चस्मै उल्टो भयो त के छ हौ हाई। आजको भिडियो फेरि हामी घुम्न आएको कहाँ भन्दा रमिते। यसरी को को भन्दा हाम्रो चर्चको सबैजना ठुलो मान्छेहरू मिलेर, क्यामेराम्यान सबै मिलेर हामी आज घुम्न आएको। ठाउँ एकदम दामी छ, यसरी हेर्न सकिन्छ वारिपारि, यसरी नाच्नु पनि सकिन्छ, जे पनि गर्न सकिन्छ होइन भाइ? अन्त भाइको लभ स्टोरी कस्तो छ? यस्तोमा चाहिँ अब हामी जाने अब लु त। लु है, हामी फेरि लागिँदैछ बाटै बाटो घाटै घाटो सबैजना भाइ भइहाल्यो। अनि हाम्रो यात्रा राम्रो चल्दैछ अहिलेको लागि चाहिँ। जे होस्, मैले फुल ट्याङ्की गरेको रहेछ। बाइक पनि राम्रै छ। जोन भाइ र म चाहिँ फिलहालको लागि जाँदैछौँ।
पातला।
अनि हामी ठुलो जोन र सानो जोन छौँ।
यस।
अनि झन्डै मोटो पातलो जस्तै छौँ।
हो अन्त।
अलिक म चाहिँ अलिक थोरै अल्गो भएर मात्र, भाइ पनि अल्गो त अल्गै छ। आजको
विशाल छैन।
के भन्छ होइन भाइ, मौसम राम्रो छैन भाइ?
एकदम गुड छ यहाँ चाहिँ। अब माथि पानी परेन के हुन्छ बाटोमा।
अनि यस्तो मौसममा ल परौँ परौँ मन लागेको छैन भाइलाई?
त्यस्तो कुरा चाहिँ नगर्नु, अस्ति पनि भिडियोमा गरेर के लागेको होइन। त्यति भन्दै ल म चाहिँ अब निक्लेको यहाँदेखि फेमदेखि।
त्यति भन्दै महावीर पुन आयो भन न।
महावीर पनि आयो।
ल ठिकै छ। यो गर्मी महिनाको बेलामा मोटो पातलो घुम्न जाँदैछ ल है त स्कुटीमा।
तपाईँले स्कुटीमा
अब त्यो पनि आफ्नो होइन स्कुटी पनि।
अरूको स्कुटी।
लु हामी चाहिँ अहिलेको लागि जाँदैछौँ।
बाटोमै।
स्कुटीले नतानेको अवस्था छ हामीलाई, बिजोग भयो। आयो माथि पहाड छ, यसरी देखिँदैछ, भ्यू पनि राम्रो, पानी पनि पर्दैछ। हाम्रो सबै साथीहरूले छोडेर गइसक्नुभयो, हामीहरू मात्रै छौँ यहाँनिर। जोन भाइ यहाँ आइ भन्थ्यो ऐनामा
मजा आउँदैछ मजा चाहिँ।
पम्पै सकेको हाम्रो त है भाइ।
पढ्नै सकेन भिडियो छ।
अनि मौसम पनि के भयो भयो, पानी पर्दैछ, हामीलाई भिजाउँछ जस्तो छ बाटोमै। अहिले कालो बादल हुँदैछ, स्यालको व्यस्त छ, माथि चाहिँ फेरि घाम लागिरहेछ पुरै। अनि हामी चाहिँ अहिले म बाइक कुदाउँदैछु स्कुटी कुदाउँदैछु सरर। अनि हाम्रो भाइ छँदैछ।
मजा आउँदैछ।
अनि यस्तै छ भनौँ, सबै कुरा ठिकै चल्दैछ। यहाँ स्कुटीले नतानेर होइन भाइ,
भरे बाटोमा चाहिँ पर्नु सक्छ हामीलाई। के के हुन्छ
तर ठिकै छ। पम्प सम्प लगायौँ, अब लाग्दैछौँ हामी उकालोतिर होइन भाइ।
ल
अब धेरै नबोलौँ ल बाई होइन भाइ।
पानीले हान्न थाल्यो। जान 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 जान।
चस्मै उल्टो भयो त भने। ल फेरि हामी दुईजना आइपुग्यौँ है, फेरि आफ्नो सानो तिनो गफ काफ लिएर होइन भएर त। ल अब हामी चाहिँ बिस्तारो बिस्तारो मोटो पातलोहरू घुम्दै जाँदैछौँ है हामी चाहिँ। रमाइलो हुँदैछ, सबै कुरा ठिकै चल्दैछ।
ल यहाँ हेर्न सक्नुहुन्छ हामी कहाँ जाँदैछौँ। यस्तो अफरोडमा स्कुटीले तान्यो भने चाहिँ आज खतरै। ल बाटो हेर्नु होला अहिले कस्तो छ भनेर। अहिले त यस्तो ठिक देखिन्छ। ओइ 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 ओइ
भाइ अनि यता अनि ओनरहरूलाई पनि देखाउन भाइ, भिडियो सिडियो यस्तो गरेर।
म बन्द गरेर दाइ कस्तो लाग्दैछ अफरोडमा?
एकदम रमाइलो हुन्छ, तर पछाडिबाट चाकमा पाचक हान्नुलाई स्कर्पियो आउँदै।
हेर्नु सक्नुहुन्छ थोरै, म हामीलाई उफारेर राम्ररी भिडियो पनि हुँदैछ छैन है।
ठिकै छ, ठिकै छ, राम्रो छ यो जिगज्यागवाला भिडियो। आमा स्कुटीको सकअप त के हो,
जान्छ है हामी आज फेरि हिँड्नु पऱ्यो भने चाहिँ के के हुन्छ त्यति हो है। ल
ठिक छ, चल्दैछ चल्दैछ, राम्रै चल्दैछ स्कुटी। राख्यो भाइ, अलिक माथि लगा न, हात यस्तो गर न, यस्तो हात चाहिँ।
अपलोड गरेपछि कस्तो लाग्छ?
अहिले स्कुटीले तानिरहेको छैन भाइ, काट्यो अनुहार। अनि के भएको कारणले गर्दाखेरि हामीहरू अलिक बिस्तारै जाँदैछौँ।
ठिकै हो,
सबैजना पुगिसक्नु भयो होला। मेरो त अनुहारमा भन्दा पनि नाक पो ठुलो निस्क्यो त भाइ, अनुहारमा हेर त।
केही हुँदैन क्या दाइ।
अन्त सबै कुरा ठिकै चल्दैछ र अलिक स्कुटीले नतानेको गर्दा ढिलो चाहिँ हुँदैछ, त्यो मात्रै हो। स्कुटीलाई चाहिँ मार परिरहेको छ। अब यसो अगाडि देखाइदिनु न भाइ,
हामीलाई त ठिकै छ। अगाडि हेर्न सकिन्छ यस्तो लभली बाटो छ कि यता यता त अन्त हेर्नु त कस्तो लभली भ्यू छ, यस्तो लभली भ्यू हेर्नु पाउँदा त पाउँदैन जस्तो पऱ्यो।
के भन्छ नि फेरि चुप्पा खाइदेऊ न भाइ यो पाहाडलाई।
तल चाहिँ पुल हेर्ने, यहाँ रोडको बाफ्रे बाफ खालको छ है, खाली रोड पनि एक दुईजना बाइकहरू मात्रै आउँदैछ। यस्तो बाटोमा हिँड्नु पाउँदा त
भाइ कसको याद आउँछ तिमीलाई यस्तो बाटोमा?
कसै न कसैको
कसै त होला नि भाइ यो बाटोमा,
होइन। तपाईँलाई चाहिँ कसको आउँछ भन्नु न,
यो हावाको कसम भाइ।
तपाईँलाई चाहिँ कसको आउँछ भनिदिनु न ल।
मलाई त कसको कति धेरै याद आउँछ नि भाइ मलाई त यार।
नाम भनिदिनु न, चिरो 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 चिरो।
नाम चाहिँ नभनिहालौँ फेरि, अब भ्लग हेऱ्यो भने फेरि उसलाई नि गाह्रो पर्छ।
ल काट्दै माथि रम्ते पुगेपछि अब ल सबजनालाई भेटौँ।
यो उकालो चाहिँ देखाउँदा कतिको तान्दै तान्दैन, अब हिँड्नु पऱ्यो भने फेरि।
ए सानो गाइज, अब रमिते हामी देखाउँछौँ ल तपाईँलाई कहाँ छ भनेर। उयो घर रमिते, उयो घर रमिते।
ऊ माथि छ गाइजहरू।
अन्त ऊ त्यो तिनीहरूले हामीलाई हेर्दै हाँस्दैछ त्यहाँनिर। त्यो गाइजहरूलाई हामी बिस्तारै भेटाउँछु। लु के त कुदाउनु न स्कुटी त एकैछिन कुद्दैछ त।
अब तान्दै छैन भाइ अब।
ल के हो खेल्नु बोलाउनु पर्छ कि क्या? ल गाइज अब माथि रम्ती पुगेपछि ल भेटौँ ल। ए
अहिलेको फिलहालको हालतमा भाइ के छ?
गिद्दी भइरहेछ नि हौ यहाँ मान्छे नभेटेर हामीलाई।
हामी कहाँ छुट्यौँ कहाँ छुट्यौँ हाम्रो।
पार्टनरहरू हाम्रो हटाइरहेछ, लाइफ पार्टनर होइन फेरि घुम्न आएको पार्टनर होइन।
सही हो भाइ, लाइफ पार्टनर चाहिँ होइन अरे, घुम्न आएको पार्टनर चाहिँ अरे भाइले भनेको थियो।
ल अब यस्तै छ, मान्छेहरूले नभेटेपछि हामी एक्लै घुम्नुपर्छ होला। अब लुगा लगाएको
ल ल अब हामी निस्किसक्यौँ। अनि यसो दृश्य र नजारा चाहिँ दामी छ यता। आम्मो यस्तो सिनेमेटिक।
कल गरेर हेरौँ न साथी।
कल लागेन भाइ।
मैले ल
भाइ राजा हेर त के भन्नु छ तिमीलाई?
हजुर यहाँ मान्छे नभेटेर बिजोग नै। अब हामी कहाँ जानु कहाँ जानु भएन अब यस्तो।
अब अघिदेखि म त के भन्नु छ के भन्नु छ मात्रै भनिरहेको छु।
अन्त
अब के पनि भन्नु छैन मलाई, अब
मेरो चाहिँ यहाँ टिपिरहेको छ जस्तो
के पनि भन्नु छैन। महावीर पुन आयो।
आयो आयो संसदमा चेयर पनि हान्नु
आया दुईजना हामी चाहिँ डुल्दैछौँ। आमा ल मजा चाहिँ मजै छ। यसो हेर्दाखेरि चाहिँ इन्जिन ब्रेक लाग्छ त गाडीको पनि।
होला। हेर्नु सक्नुहुन्छ
हामी हुस्से घारी यता देखाउन पर हुस्से घारी।
यस्तो लभली छ नि। तपाईँहरूलाई आरएस लाग्ला कि आरएस नगर्नु ल के आरएस नगर्नु, यस्तो चिजहरू आएपछि आहा कस्तो रमाइलो हुँदैछ दौड्छ।
भाइ अघिदेखि बिहे गर्छु बिहे गर्छु भन्दैछ हौ।
जुन दाइले कस्तो सम्झनामा यहाँनिर टेन्सन भइसक्यो, मेरो बिहेको कुरा गर्नु थाल्नु भयो भएर होइन।
बिहा अब एक दुई वर्षमा चाहिँ खानै पर्छ, त्यो हो।
अब अगाडि दामी छ है भाइ राजा। भाइ राजालाई अलिक खिच्नु आएन
मर्का बिगिनर भएर
अहिले। आम्मामा, मोटो जिपी हान्दै आउँदैछ। फेरि हाम्रो त छँदैछ नै सदा जस्तो एकदम हुस्से घारीमा।
हो है,
आम्मामा, सेटी छ है अगाडि त।
यस्तो रमाइलो छ।
बाफ्रे बाप, हेर त है। आयो, गायब भयो म अँध्यारोमा अब। अहिलेको लागि घुमी घुमाइ हुँदैछ। पानी पऱ्यो क्या हो?
पन्थालो पन्थालो लुछिरो चाहिँ
तल जानु अब।
तिनीहरू कहाँ छ त्यही थाहा छैन नि त हामीलाई।
पानी पऱ्यो अहिलेको लागि चाहिँ। ल्याउन भाइ, भित्ता के हुने अब भितिसक्यो।
हामी त ला पाहाड हिँडेको जस्तै छ त। अनि हाल त नि के हो, बेहाल छ त, रमाइलो छ। म चाहिँ ब्याग बोकेर भयो।
ओ आइपुग्यो।
रिसोर्टमा, अस्तिको रिसोर्टमा। त्यो त ओल्ड टाउनमा भन्दै थिएँ क्या म तपाईँलाई, ओल्ड टाउनमा भन्दै थिएँ।
के चाहिँ
मान्छे ओल्ड टाउनमा छ अरे सबैजना, मैले भनेको थिएँ क्या दिदी।
हो र? ल यो अलिक यसो पक्र्नु ल। ओहो, पानी पर्यो। ओइ भाइ साहब, पानी पर्यो।
लु छिटो लाग्दैन त।
भागौँ भागौँ भागौँ।
कहाँ हुन्छ कफी सफी बनाएर खानु
जाने है।
कहाँ?
जाउँ न त बरु।
काउन्टरमा बसौँ न।
प्र्याङ्क गरेर पड्किँदै। के हो यो? अनि त्यसो त।
आफूलाई चाहिँ कसले भन्दैछ, ए उसको चाहिँ राम्रो राम्रो मात्रै गर्ने क्या कपाल माथि गरेर।
वाउ।
के भने कफी भनेको?
अँ।
कति बोल्छ हौ?
अगाडिबाटै
कफी चाहिँ गुलियो हुन्छ।
यार तेरिका को कोले के के म्यासेज पठाउँछ पठाउँछ यार।
के भन्छ? अनि त्यो अफ गर्नु मिल्छ त म्यासेज?
ए चिनी नै हालेको छैन त, घोल्दैछ हौ।
हँ?
अफ गर्नु मिल्छ त होइन त्यो म्यासेजको?
को कोले के पठाउँछ, के लिङ्क पठाउँछ, कता के पछि जान्छ यार घरिघरि।
हल्का अल्छी रोक्यो हल्का।
म त छोडिदिएको लाउनु।
मेरो त मोनिटाइज भइसकेको रहेछ।
तैँले क्याप चाहिँ लगाउनु राख्नु पऱ्यो नि,
अब तिम्रो त्यही त मोनिटाइज भिडियो हाल्नु बित्तिकै आउँछ तिम्रो त।
मोनिटाइज भएको रहेछ मलाई त। अनि के भन्छ, त्यहीँबाट अलिअलि आउँछ क्या, त्यस्तो धेरै चाहिँ आउँदैन तर 0.1 2 3 आउँछ क्या।
अब दिन अब त म लगाइदिन्छु। क्याट्याक र सुटिङ भइसक्यो।
कहाँ चाहिँ तर बुलेट त थिएन है भाइ त्यहाँ माथि।
थिएन, मामा त
लुकायो भने छुट्टै कुरा।
मामाहरू माथि पानी पर्दा लुकाए जस्तो लाग्यो, अनि हामी तल आइहाल्यौँ नि। अँ, मलाई पनि त्यस्तै लाग्यो। म त तल हुन्थेँ।
ओल्ड टाउनमै छ हौ जस्तो लाग्यो मलाई अहिले।
ओल्ड टाउन होइन हौ।
ओल्ड टाउनदेखि मुनि कहाँ बस्छ जस्तो लागेको अनि एकैछिनमा त पानी परेको।
एउटा दुइटै गलत छ यहाँनिर, एउटा ओल्ड टेन टाउन भन न।
टेन टाउन।
ओल्ड टाउन त यहाँ तलको पो त अनि।
Old town, old ten town चाहिँ हो त। तिनटै गलत छ अरे क्या। आम्बो भाइ साहब, के हो त्यो?
जाडो भइसक्यो क्या, बिरामी भइसक्यो भए लगाएर। रोक्यो, अब जानुपर्छ छिटो छिटो।
सो गाइज, हेर्नु सक्नुहुन्छ पानी परेर यस्तो भयो हालत हाम्रो।
यसरी त स्पिड यस्तो ए हुँदैन रहेछ।
जोन एकछिन बोक्दै गर्न, हामी आइहाल्छौँ।
अनम्यानेज्ड मान्छेहरू।
के हो, ब्याक लाइट त फुटेछ त तेरो त।
अब कहिले कहिले
के भएर फुट्यो ब्याकलाइट?
लु त उठाउनु त, म पुछिदिइहाल्छु।
कहिले अस्ति?
साँच्ची बरु जाँदा हुन्छ ल, बरु भरे धरान बरु साँच्चीकै।
लु त खै फोन हराइदिनु, म पुछिदिन्छु।
झरेर बरु
रेसमा कसरी बस्छ?
सिधा तुम्बी झोली भयो त।
यो रेसमालाई दिनु।
ठिकै कस्तो भइसक्यो त।
सही देख्यो त बाटो यहाँबाट त, लुक्स त। बाफ रे बाफ। ला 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 भिजेर ढुट्टै भइसक्यो हामी। आम्मा ढुट्टै भिज्यो नि हामी त। आहाहा। तिमी कुदाउन सक्छौ स्कुटी?
रमाइलो सक्छु त, किन किन?
तर अलिक डर लाग्यो तर दिनु तिमीलाई।
त्यहाँ भ्लग बनाउनु जानुहुन्छ कि क्या तपाईँ?
अँ त्यही त, मलाई कस्तो यहाँ चाहिँ टिस लागिरहेको छ यहाँनिर। ए यहाँ अँ त्यो साँझ रमाइलो हुँदैछ मलाई चाहिँ। हाम्रो भाइ राजालाई चाहिँ के भयो भन्दा भाइहरू भनिदियो त भनिदियो, के भएछ तिमीलाई?
आज।
रे हान्दिनँ होइन,
हान्दिनँ नि साँच्ची। के गरेँ माथि तल माथि तल दुई तिनचोटि भइसक्यो नि।
हामी भिजिसक्यौँ होइन।
त्यही त अनि यहाँ लुगा पनि किन भने चाहिँ अब म निकाल्दिनँ।
अँ म चाहिँ एकदम यादगार भइरहेछ मलाई चाहिँ, के छैन मलाई चाहिँ रमाइलो भइरहेछ।
अँ मलाई रमाइलो भएको छैन क्या त मलाई।
मलाई चाहिँ रमाइलो भएर चिसो भइरहेछ, भिजिरहेको छु। अब स्कुटी पनि मेरो होइन, बहिनीको हो, सबै रमाइलो भइरहेछ।
ल ल ल ल।
हाम्रो ऊ त पछाडि आउँदैछ, राम्रो देखिरहेछ तर आज त। अन्त अरू त भन्नु केही पनि छैन मलाई आज त। भाइ राजा के छौ?
एकदम
भिज्यो त हामी त।
त्यही त लुगा यिनीहरूले गर्दा मेरो लुगा कस्तो खुडे सोडे किन भनेर आएको, लुगै क्याचक र कुचुक भइसक्यो अब भिजेर।
तर जे भए पनि उहाँ तल BMW को GS भन्ने छ कि कुन चाहिँ हो, 1250।
जानु तल हेरेर आउनु।
तल पुगेर मलाई
हो त साँच्चीकै।
चलियो।
लभली छ हौ अगाडि त।
पनि लु सबैतिर वरिपरि हेरौँ है।
ल
गणेश दाजु आउनु है।
हाँस्दिनु नि।
त्यो राजाटार रिसोर्टमा खिच्नु है।
दाइ यता हेर्नु है। आमामा चस्मा छ त दाइको त।
राजा रानी।
डेमा यता हेर्नु है।
ल हौ लु, म त छाता ओढेर लु।
मेमोरी हुन्छ नि मेरो यो त एउटा।
अँ है लु, पछि हामी बुढी भएको बेला हेर है।
तपाईँ पनि हेर्नु नि यता।
म पनि हेर्छु।
ल डेवा यता। डेवा हाँसिदिनु न मुसुक्क। डेमा यता। आम्मा 16 वर्ष डेमा। हेरौँ है। घुमी घुमाई हुँदैछ। जोन भाइ यता के भन्नु छ?
यस लभली छ अब यहाँ आएपछि चाहिँ।
बहिनी यता हेर है। यता।
हेलो।
दाइले यहीँ मेरो खिचेर मैले याद छैन मेमोरी।
सो गाइज, हेर्नु सक्नुहुन्छ हाम्रो, हामी चाहिँ फाइनली कति बज्यो हौ?
3 बज्यो त अब त। 3 बज्यो।
फाइनली गाइज, हामी चाहिँ फोटो खिच्नुको लागि रेडी हुँदैछु म चाहिँ।
जोएल भाइ जय मसीह। देवा
हेलो, ठिक छ एकदम। राजाटार पहिलो पटक राम्रो छ, ठिक छ, एकदम एकदम राम्रो छ।
हजुर यता पनि।
पहिलो पटक के भयो, मिग्लाजुङ, मोरङ मिग्लाजुङ, मोरङ मिग्लाजुङ 2 पर्दो रहेछ।
अँ मोरङ मिग्लाजुङ।
पहिलो पटक आइयो, ठिक छ। यहाँ यसरी व्यवसाय राम्रो छ जस्तो छ यसो हेर्दाखेरि। यता परिवारहरू लिएर, फ्यामिलीहरू लिएर आउँदा पनि यसरी नानीहरू बच्चाहरू खेल्ने ठाउँहरू रहेछ।
अँ हजुर
मलाई राम्रै लाग्यो यो। रमिते मासतिर पुगेको छैन होइन, तलतिर जस्तै हेर्दा त्यस्तो राम्रो होइन। अब मासतिर के भन्छ, टेन्ट टाउनभन्दा यहाँ अलिक मलाई राम्रो लाग्यो, किनभने बच्चाहरू पनि खेल्ने ठाउँ भयो एउटा।
टाउन ठुलो राम्रो।
अनि त्यही कारणले पनि यस्तो अझ यहाँ मेरो चाहिँ अनुरोध अहिले यहाँ मैले के भने भन्दा एउटा त्यो रातो सिरिज हुन्न, यहाँ रातो सिरिज हुनुपर्छ, अझ भाइरल हुन्छ।
हजुर
मेरो चाहिँ सल्लाह सुझाव उहाँ यहाँ उहाँहरूलाई, जो यहाँको ओनरहरू हुनुहुन्छ, यहाँ अहिले मात्रै मैले भनेको थिएँ, यहाँ चाहिँ एउटा रातो सिरिज जसो के फुल्ने सिरिज भनौँ न, रातो फुल्ने सिरिज चाहिँ हुनुपर्छ।
यहाँको मान्छेलाई। अँ हजुर।
अझ यहाँ चाहिँ एकदम प्रख्यात हुन्छ। राम्रो।
ओए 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 ओए
जोल एकछिन, जोल एकछिन, यो झर्ने
आन्टी यता हेर्नु है।
उता आइगर,
आइगर उता।
बाई पनि भनिदिन्छु म त फेरि। म त हल्लाउँदिनँ।
हलाउने
कस्तो मजा आयो।
साँच्चीकै? ओ ओ ओ हाम्रो चल्दैछ। आन्टी यता हेर्नु है।
हेर्दैछु।
तपाईँ पनि यता हेर्नु आन्टी।
म त भरे।
कति सेतो दाँत देख्छ तपाईँको त।
यो मान्छेले गर्दा आज पानी परेको देखाउँदै भ्लगमा।
ओ यो उनीहरूको चाहिँ छेउदेखि भ्लग बनाऊ न त्यो पिङमा,
बहिनीले हो नि। अनि
हजुर
छेउदेखि भिडियो बनाऊ न त्यो पिङमा खेलेको।
बनायो।
अह।
जाऊ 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 जाऊ।
भ्लगमा हाल्ने होइन भने।
हजुर।
थुक्पा होइन?
म त जे भए पनि हुन्छ।
खोइ सामुएल?
हुन त के पनि हेर न फेरि ढुङ्गाले हान्छ।
सामुएल, जेसिका।
होइन, बुढो हुँदा पछि हेर्नु मिल्छ क्या यो त। माइजू पनि के यता हेर्नु।
बुढो हुँदा हेर्नु।
लु न, छिटो, यहाँ अहिले टाइम लाग्छ क्या, छिटो भनौँ न आफ्नो आफ्नो।
मैले भनिसकेँ मेरो चाहिँ।
हाम्रो भेज खानु हाम्रो भान्जी हुनुहुन्छ।
जोन छिटो बे गर है।
यो त सुरुमै राखिदिन्छु, यो त यस्तो यस्तो गरेको त।
बे गर।
यो ब्याकग्राउन्ड साउन्ड चाहिँ हटाएर।
ए, नानीहरूलाई मोमो ल त्यसो भने।
थुक्पा पिसाडले दिनुहोस्, मलाई थाहा भइसक्यो।
नानीहरूको
केमा भेजमा पोर्कमा?
एउटा मात्रै भेज।
भेज अरू सबै पर्कमा।
म त एउटाको फोन मागेर आफै डायल गर्दा हुन्छ त। उयो बसेर खिच्नु।
यहाँ माथि नै आउनु बरु।
पठाइदिँदैन त, पैसा पो लाग्छ त। फोटो खिचेको पो पैसा लाग्दैन त।
तपाईँको चाहिँ
अघि त हामी खुट्टा बनाउनु भनेको।
ओ मुझसे प्यार करती है।
थुक्पा छ नि, थुक्पा थुक्पा।
तू मुझसे प्यार करती है नहीं भन्दैछ दाइले हाम्रो। तू मुझसे प्यार करती है, मैं तुझसे प्यार करता हूँ, तू मुझसे प्यार करता है, ये बता मुझे, तू मुझसे प्यार करती है नहीं? हाई गर त, हाई। माइजू यता हिँड्दै आउनु त, यता यता। माइजू पनि यता हिँड्दै आउनु न, भिडियोमा आउँछ यो। अँ।
टाइटन हो यो चाहिँ। यहाँ चाहिँ कस्तो आउँछ झन्?
अँ, राम्रै आउँछ माइजू।
यहाँ बसौँ न।
यता हेर्नु माइजू, यो युट्युबमा आउँछ है माइजू, यो चाहिँ हो नि, सबैले हेर्नु मिल्छ।
वाइ हो र। यो चाहिँ पोच हान्दै।
तिम्रो च्यानलको नै मैले थाहा पाएँ।
मुस्कान हान्दैन दुईजना। ल हो त्यसो।
हाम्रो चर्चको सबैजना
देवेन्द्र भाइ ग्रुपिङ एउटा गरिदिनु लु लु, म त कति आइसक्यो होला हौ तिम्रो भ्लग।
यता आउनु न छिटो।
अँ।
बहिनीको चस्मा लगाऊ।
तिमी चाहिँ ठुलै भइगएछौ। केले
लु छिटो आउनु न हौ।
ल आऊ बुढाबुढीहरू यता अगाडि, जोएल यहाँ आउन हौ।
सबैजना सबैजना है।
खै अनि खोइ सामुएलहरू, जेसिकाहरू, रेशमाहरू।
नखिच्ने रे रेशमा।
आमा दियो यता आन्टी।
हजुर, थुक्पा पो खाँदैछु त।
हजुर, खानु खानु। भाइ राजा यता। भाउजू यता। हजुर, तपाईँ एकछिन म यहीँ राख्नु पऱ्यो बरु। एक लट सबैको लास्ट एकचोटि खिच्नु पऱ्यो।
खै प्याज खुर्सानी लिएर आऊ भनेको लिएर आयो।
अब भन्नु त भनेको, ल भन्यो।
म घर पुग्दाखेरि
देवा।
मगाउनु न।
डेमा आन्टी जेबिन सरकार यता मैले देखाइन्छ नहेर्ने। अब हामी पनि खाँदै गरेको त्यहाँ दही।
नेटको पासवर्ड चाहिँ चेन्ज गरेको छ वाइफाईको।
होइन, वाइफाई छ अघिदेखि?
छ, पासवर्ड चाहिँ चेन्ज गरेको छ।
पासवर्ड त किन चाहियो र मलाई? भिडियो बनाउनु पनि चाहियो। एक नम्बर छ।
जवानहरू चिसिन बसेर जाउँ भन्नुहुँदैछ गेमिङमा।
ठिकै छ। दही खाऊ। यो त मिठो त मिठै छ तर है।
हुन्छ। यस्तोमा लोकल कुखुराको सुपमा भात हान्ने हो नि।
हो नि।
आगो त मुनि पो लुकेको रहेछ त।
जुस मिठो छ अरे हो।
चिसी सब भिजेछ।
अब घर जाने हो, ढेँडो भात बनाइ खाने हो।
ढेँडो भात खानु मन लाग्यो।
भैँसीको मासुसँग, भैँसीको मासु नपाएर अघि।
के भएर नपाएको?
खै अब मधुमला खोज्दै जानुपर्छ त। मधुमला पाउँछ पाउँदैन।
गाउँमै पाउँछ होला नि।
दगमै त भेटिनँ।
काट्यो होला नि दिउँसो।
है।
यस्तै मौसम भयो दोङमा।
दिउँसो भिडियो गर्दा मात्रै राहत भयो।
दिउँसो भिडियो गरेको।
भिजेर हौ।
खायो?
गिलास पनि ल्याइदिनु दिदीलाई, गिलास ल्याइदिनु भन न।
नि खान्थ्यो नि त लास्टमा उब्रेकोमा।
ए
यसमा
छोडिदिनु त छोड्नु
के अरे दिमाग पुगेन।
गिलास पुगेन।
ए घोप्टाएर नि पानी लाएर खाएको हुन्थ्यो त नि।
साथ नै अर्काउँछ।
त नभनिहालौँ, नरिसाउन अरे क्या लास्टमा।
किन रिसाउनु?
यत्रो कुदाइको पछाडि फाइनल्ली।
ए भिडियो बनाउनु रहेछ।
बनाउनु परेन, एउटा मेमोरी हो क्या यो भिडियो भनेको। अब चार्ज पनि सकिसक्यो।
भएको पनि मेमोरी।
आजको बिदाई दाइ के भन्नु छ?
आजको दिन जे जस्तो भए पनि रमाइलो भयो, परमेश्वरलाई धन्यवाद भएको होस्। अब कतिपय कुराहरू अब धेरैजना हिँड्दाखेरि कुराहरू मिल्दैन, तर त्यो कुरामा हामी चाहिँ मन दुःख छैन। आउने दिनहरूमा चाहिँ त्यो कुरालाई सच्याएर एकदमै राम्रोसँग हेर्ने कोसिस गर्नेछु। ओके, धन्यवाद।
मामा गुड। माइजू
मेरो सबै राम्रो छ।
यता हेर्नु है माइजू, अनुहार त हेर्नुपर्छ, पछि चाउरी परिहाल्छ अनुहार।
सबै राम्रो छ। त्यहाँ एडिट गरेर माइजूको चाहिँ राम्रो बनाउन
तिमीलाई
होइन।
जे पनि छ।
अर्को मामा हेर्ने त धेरै हुन्छन् नि मरिन्जेल।
लु अब घरै त होला नि।
ल बहिनी सिलाई
Bye bye.
Bye bye. भाइ राजा र म त बाटो बस्दैछु। ल अब हामी खानासाना खाएर सक्यौँ। अब यसो गाउँ हेर्दै ठाउँ हेर्दै यहाँ पर यसो गाउँहरू यस्तो मजाको देखिरहेछ। अनि साथीहरू पर जाँदैछ, बुलेट बजेको सुनिँदैछ होला। अनि हामी जोन भाइ पत्लो, म मोटु, हामी यसो त्यो पाहाडहरू हेर्दैौँ।
हजुर
यहाँ परको चुलीहरू कस्तो छ, माथिको पाहाड कस्तो छ भन्दै हेर्दै हेर्दै जाँदै गरेको। अब हाम्रो बिचमा फोटोग्राफीहरू चल्दै जान्छ होइन भाइ?
हो हो
हो नि, हो। अहिलेको रिस मरिसक्यो?
मरिसक्यो।
आम्मा, खाना खाएर होला।
अँ
आज यो भाइ यस्तो जङ्गिएको थियो, देख्ने बित्तिकै थर्कायो हो। तर यहाँ यस्तो भ्यू छ, यहाँ आउँदा भाइ यसरी पक्र ल, यस्तो मजाको यहाँ
तल झारी पठाउनु ल।
दामी ठाउँ छ। यसरी यस्तो तरिकाले यहाँ बसेर बोल्नु। अब त धेरै के अब के बोल्नु, अब यसो बाहिर कता परको म हेरौँ अब कस्तो छ, त्यतिकै पर्सिँदै आउँछु ल।
यस्तो यस्तो रोडको भिडियो चाहिँ पठाइदिनु ल मलाई।
ल लु है लु, अब हामी चाहिँ जाँदैछौँ है जाँदैछौँ।
कालो न कालो
अब खाएर हामी बाहिर जाँदैछौँ दमकतिर।
लाग्दैछौँ घरतिर। ए
जोन भाइ
यस
तिमी कतिको मायामा छौ भन्दै भन्दै आज खुलासा हान्देऊ आज।
छैन, म छैन।
आम्बो सही देख्यो, सही सही भ्यू त म
उफ्रेर राम्रो आउँदैन जस्तो लाग्छ।
यता यता सबै।
हुन्छ लभली भ्यू छ यो चाहिँ। पाहाडहरू हेर्नु कस्तो दामी देखिरहेको छ। उफ्रेर त एउटै ठाउँमा उभिने छैन,